त्यसले पोख्त ज्ञान नभए पनि समग्रतामा त्यसको ज्ञान त्यसले हासिल गरेको हुन्छ। यति कुरा यहाँले बुझ्नुहुँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र हामी मुलुकका विभिन्न संस्थाहरूलाई अझ सुदृढ गर्ने दिशामा छौँ, त्यसलाई अन्तर्राष्ट्रिय हिसाबले प्रतिस्पर्धी बनाउने दिशामा छौँ। किनकि अब नेपालले विश्व जनमतसँग पनि प्रतिस्पर्धा गर्नु छ। त्यसकारण अन्तर्राष्ट्रिय प्रचलनहरूलाई पनि हामीले ध्यान दिनु छ। साथै राज्यका केही निर्देशक सिद्धान्तहरू हुन्छन्, संस्थाहरूका पनि निर्देशक सिद्धान्त हुन्छन्। कुनै बेला थियो होला गुरुकुल शिक्षाको बेलामा पण्डितले आएर पढाउँथे, सर्टिफिकेट पनि उनीहरूले दिन्थे, जागिर पनि उनीहरूले दिन्थ्यो होला, ठिक बेठिक पनि उनीहरूले छुट्याउँथे। तर आज त्यो चलन छैन साथी। यसरी संस्थालाई रूपान्तरण गर्दा संस्था बिग्रिँदैन, संस्थाले आफ्नो डिग्निटी, आफ्नो महत्त्व, आफ्नो गरिमालाई अझै माथि बढाउँछ। र यहाँ काम गरेका कर्मचारी साथीहरूलाई बेदखल गरेर अथवा उहाँहरूको जीवनमाथि खेलवाड गरेर सरकारले कुनै पनि निर्णय गर्दैन, गर्नु हुँदैन। सरकार त्यस्तो अविवेकी होइन, म त्यो यहाँलाई भन्न चाहन्छु। र आज हामी जसरी एउटा हवाई विभागको स्वरूप भएको यो विशाल प्राधिकरणले जति भूमिका खेल्दै आयो यसलाई प्रशंसा गर्दै अब हामी नियामक र सेवा प्रदायक संस्थाको रूपमा, नियामक र सेवा प्रदायक संस्थाको रूपमा यसको सङ्गठनात्मक पुनर्संरचनाको दिशामा जाँदैछौँ। यदि सङ्घीय संसदले यो कानुन बनाउन आवश्यक छैन भन्ने ठान्यो भने बनाउँदैन, यदि आवश्यक छ भन्ने कुरा सरकारले कन्भिन्स गर्न सक्यो संसदलाई भने कानुन बन्छ। र यो कानुन बनाउने प्रक्रियामा हामी अगाडि बढिसक्यौँ। यसमा कर्मचारी तर्फबाट पनि म सहयोगको अपेक्षा गर्छु। यसलाई अन्यथा लिनुपर्ने केही पनि कारण छैन। यहाँले जति यसमा राम्रो सहयोग गर्न सक्नुहुन्छ त्यति नै अब बन्ने संस्थाहरू अझै प्रभावकारी ढङ्गले अगाडि बढ्छन्। अब नेपालमा तालाबन्दी गर्ने, हडताल गर्ने, मसाल जुलुस गर्ने, घेराबन्दी गर्ने यो सबै नेपालमा अब इतिहासमा लेखिने कुरा हो। अब नेपालमा न यो वर्तमान हुन्छ न भविष्य हुन्छ। यो पहिलेको पुस्ताले, हाम्रो पुस्तासम्मले गर्यो। अब आउने पुस्ताले हडताल गर्ने, मसाल जुलुस गर्ने काम हो। त्यो काम हामीले गरेर सक्यौँ होला। अब नयाँ पुस्तालाई त्यो सिकाउने पनि होइन, त्यो सिक्नु पनि आवश्यक छैन। अब नयाँ पुस्ता सृजनात्मक हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ, त्यसले निर्माणको कुरा गर्छ, त्यसले रचनाको कुरा गर्छ। त्यसमा पनि मभन्दा धेरै पढेर आएका कर्मचारीहरूले घेराबन्दी गर्छु, हडताल गर्छु भनेर ताली पड्काउनु त्यो राम्रो कुरा होइन, त्यो हामीलाई आवश्यक छैन। त्यस्तो म बडा प्रष्ट ढङ्गले भन्न चाहन्छु। हामी त्यो कानुन पनि बनाउँदैछौँ। अहिले यो सार्वजनिक हडताल गरेर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउँदा त्यो हडताल गर्नेबाटै क्षतिपूर्ति गरिन्छ। त्यो यो दुई चार ठाउँ लागू पनि भइसक्यो। बसमा ढुङ्गा हान्नेले नै क्षतिपूर्ति तिर्नुपर्छ। दुई चारवटा संस्थाले क्षतिपूर्ति पनि तिरिसक्यो। यो कुरा पनि सम्झिनु होला, त्यो आवश्यक छैन। किनभने हामी नजानेर नबुझेर त्यतातिर गएको होइन। तपाईँहरूलाई कन्भिन्स गर्न अहिले सकिएन होला, त्यो बेग्लै कुरा हो। कन्भिन्स नहुने अधिकार तपाईँसँग छ, तपाईँको कुरा मान्नु नपर्ने अधिकार पनि मसँग छ, र मैले भनेको कन्भिन्स नहुने अधिकार पनि तपाईँसँग छ। तर कन्भिन्स नहुँदै अथवा मैले तपाईँले भनेको नमान्दा पनि डिस्ट्रक्टिभ बाटोमा हिँड्नु हुँदैन। कुनै बेला तपाईँ कन्भिन्स हुनुहोला, कुनै बेला म कन्भिन्स हुनु, त्यो प्रतीक्षा गर्नुहोस्। लोकतन्त्रमा त्यो प्रतीक्षा गर्न सक्नुहुन्छ। एक्सनमा जाने कुरा सोच्नुभन्दा पहिले यी धेरै कुरा सोचेर मात्रै अगाडि बढ्नुपर्छ।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
Radio Kathmandu 92.1 MHz. Change can happen.